जाँड एक डोल लानु पर्यो बोकेर, जाँड एक डोल।
ठुलो नमिठो रहेछ डोलको कुन चाहिँ यो भाती लगिएको कि अर्को त सरबासीको त चाहिएको रहेछ
एक डोल होइन, उ त्यो उताको थियो नि, त्यो सानो उयो तिर्ती ए यत्रो नै उयो के हो भन्नु आउँदैन। भुल्टुङ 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 पाउँदैन गौलीमा।
अरू के बिर्स्यो?
मार्तल
कहाँ छ?
ग्वालीमा। भित्तामा बलेसी हुँदैन कि साह्रै भित्तामा
त्यहाँ बोकेर बलेसी हुन्छ त।
हुन्छ, भित्ताको माटो साटो खुल्दाखेरि बलेसी बस्छ होला हौ।
अलिक दिन भएर मान्छे
अहिले बुढो भएको छ, आँखाले भ्याउँदैन।
काका मैले उता शीतलमै बस्नु नि,
उताबाट हेरियो त।
म यहाँदेखि सिस हेर्छु ल। हजुर आमा, अब यो गोठ बनाएको घर बनाएको सबै फोटो खिचिराख्नु पर्नेछ। बा अमेरिकानीहरूले देखेर बिचरा भनेर पैसा पो दिइहाल्छ कि ड्याममै। हजुर म बिचराको यस्तो बाँसको घर देख्दाखेरि। हजुर मेरो किचनै यही, भोलि पर्सि सामानलाई 5 वर्ष त थाम्छ होला नि मामा। 5 वर्षमा त म पैसा कमाउँछु नि अलिअलि।
मरिजान्छ। के अनि खर्च हुने रहेछ त अनि।
हाम्रो आमा हुन्छ, अलिकति बढी हुन्छ।
होइन, उता चाहिँ कति फुटको बनाउने?
उता ठुलो घर 24 फुटे,
1300 कि ओह्राले?
1300।
24 फुट।
त्यति भाटा देखेकोमा 24 फुट घर सेपिने भयो।
तर यता छेउमा चुला हुन्छ
यहाँ हुन्छ चुला। मैले चाहिँ किन यस्तोमा गरेको हो भने ढोका यहाँ बनाइन्छ, ढोका यहाँ बनाएर यहाँ बजेटले भ्यायो भने यहाँदेखि यता छिरिहाल्ने एउटा किचन पनि बनाइहाल्नु पर्यो भन्ने भयो। यहाँदेखि किचन छिरे ब्याट्री सकिजान्छ नि त।
अनि खोइ पावर ब्याङ्क
होइन, उयो सकियो भने सुभाषले फेरि ए त भुलिन्छस् म त्यस्तो नगर।
मैला पनि आउँछ होला। माथि कतिको अग्लो हो?
काका मैले कतिको छाप्नु सजिलो हुन्छ त्यत्तिकै बनाउन,
कतिको माथि? यहाँ खुट्नु पनि पर्छ, सुनेर चाहिँ नाप्नु पर्छ।
त्यत्तिको। त्यो फेरि अगाडि केले बार्ने? अगाडि
भाइ त त्यो आँखासम्मको कस्तो
त्यो माथिको
यहाँ यहाँ अब कसरी चाहिँ हामीले म त
माख्न त
निकै यता हाल्दै हाल्दै कि डह्रो अनि उतापट्टि
यता त्यहाँ डोको त भारी जाला जस्तो छ, फेरि माइला कहाँ डोको लु एकछिन माइला झुन्डी म यता आउँछु। माथि खस्यो भने टाउको फुट्छ है। अलि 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 उता लैजा लु, अलि अलि त निकाल्नु पनि पर्छ, एक डाँडा त निकाल्नै भयो नि।
अलिकति
भेटेन त्यही भएर त मैले लु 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 वाह वाह वाह। यता त
ल अब फेरि कुरा बिग्रि। ए त्यो झारु न,
यो झार्दा भइहाल्छ नि, बिग्रिँदैन, बिग्रिनु त केही पनि।
त्यो बादियाले भए चाहिँ कुरा बिग्रिन्थ्यो।
छोडे यो पनि निकाल्ने बेला भयो, ए यो पनि खेल्ने सुन्ने त के भिडियो कि पनि चलिहाल्छ।
तिनजना कहाँ छ?
झन्नै नि यो चाहिँ भेट बनाउनु परेन है, अलिकति मात्रै उचाल्नुपर्छ काका।
परेन
मैले हेर्छु परेन, उचाल्नु चाहिँ पर्छ।
यो सोचौँ न, तिमीलाई सोचाइरहनु त भएन त। उता अलिक यता पनि भले ठोक्नेपट्टि आक्लो आक्लो आक्लो, यसले अलिकति भेट्नै पायो।
कुन चाहिँले यसलाई म ठिक गरिहाल्छु नि। ल भयो, इनकेस यो बिचमा पऱ्यो भने यहाँ कि त भाटा गेड्नु थाल्नु पर्यो कि त बाहिरदेखि कुदाउँदाखेरि भुँडे हुन्छ, त्यो यस्तो हो नि त। त्यो पनि साइलाले अलिअलि भित्रभित्रै पार्नुपर्छ हो। देखेको ठुलो भयो रहेछ।
कारोबारै छैन। बाहिर बाहिर सेना पाना म
कस्ता अनि डरलाग्दो गरेर हेर्छस् त अनि।
यसलाई टाइट गरेर चाहिँ छडार्नु क्या।
हँ?
ले सुरु आमामा
बर्खामा त त्यसै गलेको हुन्छ माथिल्लो पट्टि।
अनि
मलाई जाने मार्यो, जाने मार्यो।
बेलत्तै झार्छ।
त्यही नराम्रो डराउने झारिहाल्नु पनि पर्छ।
फाइनली हाम्रो किचन चाहिँ यति कम्प्लिट भएको छ है। साइला अलिक डर हान, अब
अब डर भाँचिहाल्नु भनेको म चढ्नु आँटिहालेको अब डाइरेक्ट।
म भाटा दिन्छु नि कका मैला चढ्नु।
ल म चढ्छु, यो पानी सक्छ त अहिले लड्छ कि म चढेपछि पछि नि सक्ने होइन, यो नियम त पुऱ्याउनु पऱ्यो नि।
ल
आज म मात्रै रहेछ सेवाको अर्कै नियमले बनाउँछु।
होइन, फुटिएर यति नै हो मेरो पनि। यहाँ माथि यही हो, यति नै हो,
अघि नजोसाउँदाखेरि यो हिँड्नु नपाएर मेरो भिरो पखेर एकछिन सोमबार भाइलाई त थाहा छ नि।
यति नै हो।
अब सोमबार भाइले भने ठिकै हो, अलिकति मेल्टियो भने यहाँ टोकर लगायो यहाँ उचालिहाल्यो।
त्यो माथि
आउँछ होला। म यता आइपुग्छु, पहिला जस्तो म पटापट कुद्नु सक्दिनँ कि।
अलिअलि त्यो तास्नुपर्छ ल कका मैला।
म टाँसिहाल्छु, यहीँ टाँसिहाल्छु।
अब हो
अब घोडा चढिहालेछ, अब त माइला
यसमा बिचमा अझै यो यहाँबाट चाहिन्छ।
टेपमा हाल्यो, टेपमै हाल्नु
यहाँबाट अब पनि टाँस्ने।
यिनीहरूलाई भोलि खर बोक्नु हुँदैन।
होइन माथि बस्छ नि।
अब त केही हुँदैन, लड्दैन।
काटिहाल्नु नि।